रवि लामिछानेको पार्टी रासोपामा सागर ढकालको शानदार इन्ट्री। रूपन्देहीको निर्वाचनबाट रासोपामा सागर ढकालले उम्मेदवारी दिँदै काङ्ग्रेस, एमाले र माओवादीको होश उड्यो। सागर ढकालको जित पक्का पक्की, सामाजिक सञ्जालमा खुसीको लहर व्यक्त। रूपन्देहीलाई एउटा सुवर्ण मौका मिलेको छ, आएको छ। अब हिरा छान्ने कि किरा, हजार पटक सोचेर भोट गर्नुहोला। यदि तपाईहरू सागर ढकालको पक्षमा हुनुहुन्छ भने कमेन्ट बक्समा I am with सागर ढकाल लेखी कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। आजको यो भिडियो रूपन्देही जिल्लाको निर्वाचन क्षेत्र नम्बर 3 का सम्पूर्ण 90,000 भन्दा बढी मतदाताहरूसम्म पुर्याइदिनु हुन जिम्मा दर्शकको, त्यसैले यसलाई सक्दो सेयर गर्नुहोला। हिजो मात्रै बाहिर आएको कुलिङ पिरियड काण्डले केही एक दुई जना नेता र दुई चार जना कर्मचारीको चङ्गुलमा तपाई हामीले जिताएर पठाएको अधिकांश सांसदहरू फसेको देखिन्छ। भन्नुको अर्थ अहिले हामीले जिताएर पठाएको अधिकांश सांसदहरू यस्तो छन् कि हातमा आएको विधेयक सही छ वा गलत छ भनेर एकपटक पनि पढ्दै नपढी हुन्छ हुन्छ भनेर परर र ताली बजाएर सदनमा पास गरिदिन्छ। कतिजना सांसदहरूलाई एसईई सम्म भन्न आउँदैन, कतिलाई नेपाली भाषामा लेखेर लगेको नोट समेत राम्रोसँग पढ्न आउँदैन। अनि हामी चाहन्छौँ देश बनोस्, देशमा राम्रो कानुन बनोस्, जसलाई ठिक ढङ्गले लेख्न र पढ्न आउँदैन अनि उनीहरूले बनाएको कानुन कस्तो होला अनि यो देश कसरी बन्ला, तपाई आफै विचार गर्नुहोला। हो, त्यसैले अब 4 महिनापछि रूपन्देहीको क्षेत्र नम्बर 3 का जनताहरूको हातमा एउटा सुनौलो भविष्य कोर्ने मौका आउँदैछ। यो मौकालाई त्यहाँका सबै मतदाताहरूले सही तरिकाले सदुपयोग गर्नै पर्छ। यदि यो देश बनेको हेर्न मन छ भने राप्रपाबाट निर्वाचित सांसद दीपक बोहराको निधन भएपछि रिक्त भएको पदमा निर्वाचन आयोगले यही आउने कार्तिक 17 गते उपनिर्वाचन गर्ने मिति तोकिदिएको छ। निर्वाचन आयोगले मिति तोकेसँगै अहिले काङ्ग्रेस, एमाले, माओवादी, रासोपा, राप्रपा लगायतका अन्य साना दलहरू र केही स्वतन्त्र उम्मेद्वारहरूले समेत आफ्नो सक्रियता बढाउन थालिसकेका छन्। यहीबीच अहिले सागर ढकालको चर्चा सामाजिक सञ्जालमा निकै चुलिएको छ भने उनले रासोपाका नेताहरूसँगको भेटलाई बाक्लो बनाएका छन्। ढकालको जित पक्का रहेको भन्दै अहिले सामाजिक सञ्जालमा अधिकांशले यस्तै कमेन्टहरू गरिरहेका छन्। रूपन्देहीमा यो पटक निकै कडा प्रतिस्पर्धा हुने स्पष्ट देखिएको छ। त्यसैले आउनुहोस् आजको यो भिडियोभित्र त्यहाँ कसको माहौल कस्तो छ अनि कसले जित्ने सम्भावना बलियो छ र अघिल्लो निर्वाचनमा कुन पार्टीले कस्तो भोट कति भोट ल्याएका थिए त्यो भन्ने बारे आज हामी डिटेलमा चर्चा गरौँ। अघिल्लो साल यानि कि 2079 साल मक्सिर 4 गतेको कुरा गर्ने हो भने यो ठाउँमा एमाले र राप्रपाको गठबन्धन अनि काङ्ग्रेस र माओवादीको गठबन्धन बीच कडा टक्कर भएको देखिन्छ। हाल स्वर्गीय राप्रपाका नेता दीपक बोहरा एमाले र राप्रपाको साझा उम्मेद्वार थिए। उनले 36,717 मत ल्याउँदै विजय हासिल गरेका थिए भने उनको प्रतिद्वन्द्वीको रूपमा रहेको नेपाली काङ्ग्रेसका उम्मेद्वार बालकृष्ण खाँडले 34,036 भोट पाएका थिए। काङ्ग्रेसका नेता खाँडलाई माओवादीले साथ दिएको थियो। त्यस्तै त्यो समयमा भर्खरै मात्र उदाएको रासोपाको उम्मेद्वार जितबहादुर गुप्ता तेलीले 5,796 भोट ल्याउँदै तेस्रो भएका थिए भने नागरिक उन्मुक्ति पार्टीबाट 4,751 भोट ल्याउँदै तुलसी प्रसाद थारू चौथो बनेका थिए। प्रत्यक्षतर्फ यी चारवटा दल भए पनि समानुपातिकतर्फ भने निकै फरक छ, जसमा काङ्ग्रेसले 20,279 मत ल्याउँदै पहिलो भएको थियो भने एमाले 16,986 मत ल्याउँदै दोस्रो स्थान ओगटेको थियो। यसैगरी तेस्रोमा रासोपाले 14,154 मत ल्याएको थियो, तर 36,000 मत ल्याएर चुनाव जितेको राप्रपाले भने जम्मा 9,154 मत मात्रै प्राप्त गरेको थियो। माओवादीले भने जम्मा 2,636 मत ल्याएको थियो। यसरी अघिल्लो चुनावको नतिजा हेर्दा यो स्थानमा एमाले र काङ्ग्रेसको कडा टक्कर हुने देखिन्छ। यदि एक्लै एक्लै लडेको खण्डमा रासोपा र राप्रपा आमुन्ने सामुन्ने हुने देखिन्छ, किनकि अघिल्लो पटक राप्रपा जित्नुमा एमालेको ठूलो हात छ। यो क्षेत्र एमालेको निकै बलियो क्षेत्र हो, किनकि 2074 को चुनावमा घनश्याम भूषाल निर्वाचित भएका थिए, तर पछि भूषाल एकीकृत समाजवादीमा गइसकेपछि यहाँ एमालेको लागि उठाउने गतिलो उम्मेद्वार नभएपछि गठबन्धन गर्दै राप्रपालाई साथ दिएको थियो। यो पटक राप्रपालाई कुनै पनि अन्य दलले साथ दिने छाँटकाँट छैन। अब यो पटक राप्रपाले उनै दीपक बोहराका छोराहरू गौरव र प्रज्वल बीच एकजनालाई उम्मेद्वार बनाउने तयारी गरिरहेको छ। तर दुवै दाजुभाइ चुनाव उठ्ने मनासयमा भएकाले गर्दा अब कसलाई उठाउने भन्नेमा राप्रपा कन्फ्युजनमा देखिन्छ। यस्तै एमालेबाट पोलिट ब्युरो सदस्य खिमलाल भट्टराई उठ्ने चर्चा भइरहेको छ। सम्भवतः उनी नै उठ्ने भन्ने पक्का भइसकेको छ। नेपाली काङ्ग्रेसबाट भने नक्कली भुटानी शरणार्थी काण्डमा जिल्ला अदालतले दोषी करार गरी पूर्वपक्षको लागि कारागार चलान गरिसकेको पूर्व गृहमन्त्री बालकृष्ण खाँड उठ्ने चर्चा छ। खाँडलाई जिल्लाले पूर्वपक्षको लागि कारागार चलान गरे पनि उच्च अदालत पाटनले धरौटीमा रिहा गरिदिएको थियो। त्यस यता खाँडमाथि मुद्दा नचलाउनको लागि नेपाली काङ्ग्रेसका सभापति देउवाले ठुलै दौडधुप गरेका देखिन्छन्। उनको मुद्दा अझै पनि अदालतमा विचाराधीन नै छ। यसै गरिकन अघिल्लो निर्वाचनमा प्रत्यक्ष र समानुपातिक दुवैतर्फ तेस्रो बनेको रासोपाले भने अहिलेसम्म त्यहाँ कुन चाहिँ उम्मेद्वारलाई उठाउने भन्ने चर्चा गरिसकेको छैन। तर यहीबीच सागर ढकालले आफू त्यहाँ उठ्ने चाहना देखाइरहेका छन्। उनले रासोपा र अन्य स्वतन्त्रहरूले आफूलाई साथ दियोस् भन्ने मनासय गरिरहेका छन्। यहीबीच हिजो मात्रै ढकालले रासोपा सांसद गणेश पराजुलीसँग भेटघाट गरेका छन्। पराजुलीले फेसबुकमा सागर ढकाल रासोपाको उम्मेद्वार हुन सक्ने जस्तो सन्देश अथवा छाँटकाँट देखाएका छन्। यद्यपि रासोपाको उम्मेद्वार सागर ढकाल नै हुन् भन्ने अहिलेसम्म कन्फर्म भइसकेको छैन। यसरी हेर्दा यो पटकको उपनिर्वाचन रूपन्देहीमा टफ हुने देखिन्छ। त्यहाँ भएका सम्पूर्ण 90,000 भन्दा बढी मतदाताज्यूहरूले एकदमै सोच विचार गरेर कमसेकम सदनमा एउटा गतिलो नेतालाई पठाउन जरुरी छ। अब रूपन्देहीको लागि समय आएको छ हिरा छान्ने कि किरा। हामी के भन्न चाहन्छौँ भने पार्टी भन्दा पनि अब तपाईँले व्यक्ति हेर्नुहोला, कुन चाहिँ व्यक्ति तपाईँको लागि गतिलो छ, कुन चाहिँ व्यक्तिले त्यहाँको विकास गर्न सक्छ। त्यहाँको विकास मात्र होइन, तपाईँहरूले पठाएको व्यक्ति सदनमा पुगेर कमसेकम कानुन बनाउने कुरामा अलि गतिलो पढेलेखेको शिक्षित युवाहरूलाई पठाइदिनुहोला, युवालाई पठाइदिनुहोला। अनुरोध यही छ, चाहे त्यो जुनसुकै पार्टीको भए पनि एकदम राम्रो युवा र भोलि त्यो युवाले सदनमा गएर राम्रो भूमिका खेल्न सक्ने, कानुन बनाउन सक्ने, देशको लागि राम्रो गर्न सक्ने व्यक्तिलाई छानेर पठाइदिनुहोला। तपाईँहरूको यो बेलाको मत अबको 2.5 वर्षको भविष्य तय गर्नेछ। कार्तिक 17 गते मात्र तपाईँको हो, त्यसपछि पछाडिका दिनहरू भनेको नेताको। त्यस कारणले गर्दा हामीलाई यो देशमा परिवर्तन चाहिन्छ भने सडकमा गएर टाउको फुटाएर होइन, नेतालाई गाली गरेर होइन, आउने 17 गते, कार्तिकको 17 गते रूपन्देहीका 90,000 भन्दा बढी जनताहरूले भोट हाल्न गएर र सही व्यक्तिलाई भोट हालेर यो देशको परिवर्तनको सुरुवात गर्न सक्छौँ। यो चुनाव उपनिर्वाचन भनेको अहिले नेपालमा कुन दलको हैसियत कस्तो रहेछ, जनताले कुन तरिकाले हेर्दो रहेछ दलहरूलाई भनेर एउटा मापन गर्ने कुरा पनि भएकाले आउने 2084 को चुनावमा पनि यो नतिजाले धेरै कुरा अथवा धेरै ठुलो भूमिका खेल्न सक्छ।
त्यस कारणले गर्दा दलहरू अब सबै लागेको छ। तर let's see, फेरि पनि हामी अन्त्यमा भन्छौँ, सम्पूर्ण रूपन्देहीका जनताहरूले यो पटक चाहिँ किरालाई होइन हिरालाई छान्नुहोस्। कमसेकम एकजना भए पनि गतिलो व्यक्ति सदनमा पठाइदिनुहोला। आगामी कार्तिक 17 गतेको उपनिर्वाचनले यति बेला रूपन्देही 3 मा चर्चा चुलिएको छ। गएको 2079 को आम निर्वाचनमा काङ्ग्रेसका सभापति शेरबहादुर देउबा विरुद्ध डडेलधुरामा उम्मेदवारी दिएका सागर ढकालले यस क्षेत्रमा उम्मेदवारी दिने चर्चाले यस क्षेत्र चर्चामा आएको छ। ढकालले सामाजिक सञ्जाल मार्फत रूपन्देही 3 को उपनिर्वाचनमा उम्मेदवारी दिने संकेत गरेपछि यस क्षेत्रतिर सबैको ध्यान गएको छ। सागर ढकालले गएको सोमबार सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै भनेका छन्, चितवन 2मा रविको 54,177 र काठमाडौँमा बालेनको 61,766 मत, रूपन्देही 3मा करिब 90,000 मत छन्। त्यसमा तपाई हामीले 62,000 मत पार गर्नुपर्छ र नेपालको इतिहास रच्नुपर्छ। जनतालाई झोलेर पार्टीका कार्यकर्ता बाहेक केही नसोच्ने, यो पनि पार्टीको घेरा बेजोडले तहसनहस हुने गरी तोड्नुपर्छ। यो रूपन्देही 3 को 1-3 पार्टीलाई 84सम्म उठ्नै नसक्ने गरी घायल बनाउनुपर्छ। यो चुनाव जनता भर्सेस राणा शासन हो। दुई तिहाई सरकारलाई नारायणघाट बुटवल सडक खण्डमा हामी माथि गरेको अत्याचार पोख्ने बाटो हो। झोले अदालतलाई नेपाली अदालत बनाउने बाटो हो। कुलमानको बत्ती निभाउने राक्षसहरूको अन्त्य गरेर नेपाली जनताको अनुहारमा आशा र उज्यालो छर्ने दिन हो। जसरी गएको चुनावमा पुरै नयाँ अनुहारहरू स्थापित गरिदिनु भयो, अब फेरि पालो आएको छ। रूपन्देही 3 का मेरा प्यारा जनता, यो हजुरको क्षेत्रको मात्र चुनाव होइन, देशको चुनाव हो र देशको पीडा, आँसु र आवाज बोल्न तयार भएर बस्नुहोला। नेपाली जनताले जित्ने मात्र होइन, सफाचट क्लिन स्वीप गर्ने हो, सफाचट। यो स्ट्याटसमा उनले चुनाव लड्ने भनेर सिधै घोषणा नगरे पनि स्पष्ट संकेत भने दिएका छन्। स्ट्याटसबाट उनी रवि बालेनदेखि कुलमानका समर्थकहरू सम्मलाई रिझाउने प्रयासमा रहेको बुझ्न सकिन्छ। रासोपाको समर्थनमा स्वतन्त्र उम्मेदवारी दिने र बालेन कुलमानको नाम लिएर चुनाव जित्ने उनको रणनीति जस्तो देखिन्छ। यिनै सागर ढकालले 2079 को निर्वाचनमा देउवासँगको प्रतिस्पर्धामा 13,042 मत ल्याएका थिए। देउबा पहिलो र उनी दोस्रो भएका थिए। तर डडेलधुरामा जन्मे पढेर चर्चा बटुलेका सागर ढकाल रूपन्देहीमा चुनाव लड्न आउनु नै धेरैको लागि चासोको विषय बनेको छ। ढकालको उम्मेदवारी योजनासँगै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको समर्थनको विषय पनि चर्चामा छ। 2079 को प्रतिनिधि सभा निर्वाचनमा एमालेको समर्थन प्राप्त गरेका राप्रपाका दीपक बोहरा विजयी भएका थिए। काङ्ग्रेसका बालकृष्ण खाँड दोस्रो भएका थिए भने यस क्षेत्रमा रासोपाले 14,000 मत पाएको थियो। रूपन्देही 3मा 14,000 मत पाएको रासोपाले सागर ढकाललाई समर्थन गर्ने या नगर्ने भन्ने विषयमा उनको कुनै आधिकारिक धारणा बाहिर आएको छैन। रासोपाका नेताहरू पार्टीमा आबद्ध भई नसकेकोले त्यसको विषयमा आफूहरू जानकार नभएको बताउँछन्। रासोपाले भने यस पटकको उपनिर्वाचनलाई अत्यन्त गम्भीरतापूर्वक लिएको छ। पार्टी सभापति रवि लामिछाने स्वयंले यो चुनावलाई सरकारप्रति जन असन्तोषको जनमत सङ्ग्रहका रूपमा लिनुपर्ने सन्देश दिइसकेका छन्। अस्तित्व र प्रतिष्ठाको विषय बनेको उपनिर्वाचनमा रासोपाले सागर ढकाललाई समर्थन गर्छ या आफ्नै उम्मेद्वारलाई अघि सारेर नयाँ सन्देश दिन्छ, त्यो भोलिका दिनमा थाहा हुँदै जाला। रूपन्देही 3मा इतिहास रच्न तयार हुँदैछन् सागर ढकाल। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा विरुद्ध चुनाव लडेर चर्चामा आएका सागर ढकालले रूपन्देही क्षेत्र नम्बर 3बाट उपनिर्वाचन लड्ने संकेत दिएका छन्। पछिल्लो निर्वाचनमा उनले डडेलधुराबाट तत्कालीन प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा विरुद्ध स्वतन्त्र उम्मेदवारी दिएका थिए। त्यही चुनावी प्रतिस्पर्धाले ढकाललाई राष्ट्रिय स्तरमा चिनायो। यद्यपि त्यो प्रयासमा उनी विजयी हुन सकेनन्, तर उनले प्राप्त गरेको जनसमर्थन र राजनीतिक अभियानले धेरैको ध्यान तानेको थियो।
यसै सन्दर्भमा ढकालले मंगलबार सामाजिक सञ्जाल मार्फत रुपन्देही 3 को उपनिर्वाचनलाई लिएर विशेष सन्देश सार्वजनिक गरेका छन्। उनले प्रत्यक्ष रूपमा उम्मेदवारीको औपचारिक घोषणा नगरे पनि यो निर्वाचनलाई प्रमुख दलहरूको राणा शासन विरुद्धको निर्णायक लडाईँको रूपमा हुने बताएका छन्। ढकालले लेखेका छन्, रुपन्देही 3 का प्रिय मतदाताहरू, यो केवल तपाईहरूको निर्वाचन होइन, यो निर्वाचन सिङ्गो देशको आवाज हो। के तपाईँ नेपाली इतिहास रच्न तयार हुनुहुन्छ? ढकालले प्रमुख तीन दल नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रलाई एउटै कित्तामा राख्दै कडा आलोचना गरेका छन्। काङ्ग्रेस, एमाले र माओवादी एउटै हुन्। यिनीहरूको राणा शासनको अन्त्य 84 सालमा गर्नको लागि सुरुवात यहीँबाट गर्नै पर्छ। यो चुनाव जनता भर्सेस राणा शासनको हो। ढकालले सामाजिक सञ्जालमा यो पोस्ट गरेको केही समयमा नै हजारौं हजार जनताले खुसी व्यक्त गरिरहेका छन्। जनताको खुसी तपाईँ स्क्रिनमा हेर्न सक्नुहुन्छ। हुन त अघिल्लो चुनावमा पनि सागरलाई फेसबुक, युट्युब जस्ता सामाजिक सञ्जालमा निकै साथ र हौसला मिलेको थियो, तर यो साथ चुनावी मतपत्रमा भने प्राप्त हुन सकेन। तपाईलाई के लाग्छ, के सागर ढकालले रुपन्देही 3बाट उम्मेदवारी दिएपछि स्वतन्त्र राजनीतिमा नयाँ लहर ल्याउन सक्लान्? के मतदाताले परम्परागत दलहरूको विरुद्ध जनता भर्सेस राणा शासनको नारालाई समर्थन गर्नेछन्? अमूल्य प्रतिक्रिया दिन नभुल्नुहोला।